हेलो नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई यो पाठशाला सियुजी सिम भनेको के हो र यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यहाँहरूलाई यो कोरोनाको महामारीमा शिक्षण सिकाइ गर्नको निमित्त समस्या परिरहेको अवस्थामा हामीले निशुल्क पाठशाला सियुजी सिम प्राप्त गरिसकेपछि धेरै कुराहरू हामीले गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले यो सिम कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त यहाँहरूले यो सर्च बारमा गएर सियुजी सिम भनेर सर्च गर्नुभयो भने यस पछाडि सुरुकै स्टेपमा पाठशाला सियुजी सिम डिस्ट्रिब्युसन भनेर आउँछ। यो आइसकेपछि यहाँहरूले यहाँ धेरै कुराहरू नेपाल टेलिकमले वितरण गरेको, निशुल्क वितरण गरेको सिमको बारेमा जानकारी प्राप्त गर्नुका साथै यहाँ विभिन्न कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, विभिन्न जानकारीहरू लिन सक्नुहुन्छ। आज म यहाँहरूलाई यो सियुजी सिम कसरी प्राप्त गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु र यसबाट के के सुविधाहरू छन् र कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा जानकारी लिएर आएको छु। यहाँहरूले हेरेर आफूले आफ्नो सिम कार्ड निशुल्क प्राप्त गर्न सक्नुहुन्छ। यहाँ छ, मैले अलिकति यो परिचय गराएँ। पाठशाला सियुजी सिम डिस्ट्रिब्युसन छ। परिचय: नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 मा प्रस्तुत कार्यविधि अनुसार सार्वजनिक विद्यालयका शिक्षक र विद्यार्थीबीच सिकाइ सम्पर्क कायम गराउन सार्वजनिक विद्यालय स्थानीय तह र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको विद्यार्थी र शिक्षकलाई मोबाइल सेवाको क्लोजर युजर ग्रुप सियुजीमा आबद्ध गराउने योजना रहेको छ। सोही बमोजिम नेपाल टेलिकमले सम्पूर्ण सरकारी तथा सामुदायिक विद्यालयका विद्यार्थी, शिक्षक तथा विद्यार्थीका परिवारको कुनै एक सदस्यलाई आवश्यकता अनुसार पाठशाला CUG SIM prepaid mobile SIM card निशुल्क उपलब्ध गराउने र शैक्षिक संस्थाका विद्यार्थी, शिक्षक तथा विद्यार्थी परिवारको कुनै एक सदस्यले हाल प्रयोग गरिरहनु भएको नेपाल टेलिकमको जीएसएम तथा सीडीएमए सेवाको प्रिपेड मोबाइल नम्बरहरू वा उहाँहरूलाई निशुल्क प्रदान गरिएका प्रिपेड मोबाइल नम्बरहरूलाई सियुजी अथवा क्लोजर युजर ग्रुपमा आबद्ध गराउन सकिने व्यवस्था रहेको छ। यो सिम प्राप्त गर्नको लागि, पाठशाला सियुजी सिम प्राप्त गर्नको लागि के के गर्न सकिन्छ भनेर म यहाँ जानकारी गराउन गइरहेको छु। यस व्यवस्था अनुसार निशुल्क रूपमा उपलब्ध गराइने प्रिपेड सिम कार्ड पाठशाला सियुजी सिम प्राप्त गर्न निम्नानुसारको व्यवस्था गरिएको छ। यसको लागि अब कसरी प्राप्त गर्ने र कुन कुन कसले चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यसको लागि सरकारी तथा सामुदायिक विद्यालयका कार्यरत शिक्षक, पहिलो नम्बरमा शिक्षक, विद्यार्थी, अध्ययनरत विद्यार्थी र विद्यार्थीका परिवारका कुनै एक सदस्यले एउटा निशुल्क सिम कार्ड प्राप्त गर्न सक्नेछन्। विद्यार्थीका लागि सिम कार्ड लिँदा विद्यार्थी वा अभिभावकको नाममा लिन सकिनेछ। त्यस्तै गरेर दुई नम्बरमा छ निशुल्क सिम कार्ड प्राप्त गर्नका लागि शिक्षक, विद्यार्थी तथा अभिभावकको कम्पनीको निर्धारण गरेको प्रिपेड मोबाइलको आवेदन फारम रेतपूर्वक भरी आफू संलग्न रहेको सार्वजनिक विद्यालयमा बुझाउनु पर्नेछ। आवेदन फारमका साथमा निम्नानुसारका कागजपत्रहरू पेश गर्नुपर्नेछ। यो विद्यार्थीका लागि के के बुझाउने भन्दा विद्यार्थीको लागि विद्यार्थीको परिचय पत्रको प्रतिलिपि वा सम्बन्धित विद्यालयद्वारा विद्यार्थी प्रमाणित गरिएको कागजात, विद्यार्थीको नागरिकता प्रमाणपत्रको प्रतिलिपि वा विद्यार्थीको नागरिकता नभएमा अभिभावकको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, विद्यार्थीको एक प्रति फोटो आवेदन फारमको निर्धारित स्थानमा टाँस्नुपर्नेछ। त्यस्तै गरेर शिक्षकको लागि चाहिने शिक्षकको परिचय पत्रको प्रतिलिपि वा सम्बन्धित विद्यालयद्वारा शिक्षक प्रमाणित गरिएको कागजात, नागरिकता प्रमाणपत्रको प्रतिलिपि अनि एक प्रति फोटो। त्यस्तै गरेर अभिभावकको लागि कसरी प्राप्त गर्ने भन्दा आफूसँग सम्बन्धित विद्यार्थीको परिचय पत्रको प्रतिलिपि वा सम्बन्धित विद्यालयद्वारा अभिभावक प्रमाणित गरिएको कागजात, नागरिकता प्रमाणित प्रतिलिपि र यिनीहरू बुझाउनु पर्नेछ। यसरी बुझाइसकेपछि अब हामीले यो एउटा फर्म भर्नुपर्नेछ। यो त यसरी फर्म भरेर यसरी यो नियमअनुसार विद्यालयमा बुझाउनु पर्नेछ। विद्यालयमा बुझाइसकेपछि विद्यालयले यहाँ के भन्छ, विद्यालयमा बुझाउन आवेदन दिने अनि आवेदन सङ्कलन भइसकेपछि विद्यालयले आवेदन फारम संलग्न कागजात रुजु गरी स्थानीय तहको सिफारिस पत्रसहित नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गरी सबैजनाको सिम कार्ड एकमुष्ट प्राप्त गर्न सक्नेछ। यो चाहिँ विद्यालयले सिम कार्ड प्राप्त गर्न सक्नेछ। सम्पूर्ण विद्यार्थी, शिक्षक तथा अभिभावकहरूको कागजातहरू रुजु गरेर सम्बन्धित पालिकाको अथवा सम्बन्धित तहको स्थानीय तहको सिफारिस पत्रसहित नजिक दूरसञ्चार कार्यालयबाट निशुल्क सिम कार्ड प्राप्त गर्न सकिनेछ। अब यो पाठशाला सियुजी सिम कार्ड प्राप्त गर्न भर्नुपर्ने प्रिपेड मोबाइलको फारम डाउनलोड गर्नको लागि यो लिङ्कमा यहाँ गएर तपाईँहरूले लिङ्क छ, यहाँ लिङ्क दिएको छ, यो लिङ्कमा गएर चाहिँ तपाईँहरूले एउटा फर्म भर्नुपर्ने हुन्छ। यो फर्मको लागि जस्तै यो फर्म डाउनलोड गरिसक्दाखेरि यस्तो आएको छ, यो फर्म यहाँहरूले भर्नुपर्ने हुन्छ। यहाँ दिएको अनुसार ग्राहकको नाम थर इङ्ग्लिसमा लेख्ने, ग्राहकको ठेगाना, जिल्ला, वार्ड नम्बर, हाल बसोबास गरिरहेको जिल्ला, अब यो सबै कुराहरू यहाँ दिए अनुसारको प्यान नम्बर लगायतका यी सबै कुराहरू भरेर यहाँ दिएको अनुसारको जानकारी यो भरिसकेर बुझाउनु पर्ने हुन्छ। यो बुझाइसकेर अब हामीले यसरी भरेर बुझाइसकेपछि अब पाठशाला सियुजी सिम क्लोजर ग्रुपमा आबद्ध हुने प्रक्रियामा यसरी चाहिँ हामी संलग्न हुन सक्छौँ। अब संलग्न भएपछि सियुजीमा आबद्ध हुन चाहने सार्वजनिक विद्यालयका शिक्षक, विद्यार्थी, विद्यार्थीका अभिभावकहरूको मोबाइल नम्बरको विवरण यसरी यो ढाँचामा विद्यालयले विद्यालयको लेटर प्याडमा स्थानीय निकायको सिफारिस पत्रसहित नजिकको दूरसञ्चार कार्यालयमा पेश गर्नुपर्नेछ भनेको छ। सम्भव भएसम्म विद्यालयले आफ्नो विद्यालयको पाठशाला सियुजीमा आबद्ध हुने शिक्षक, विद्यार्थी र अभिभावकहरूको नाम र मोबाइल नम्बरहरूको विवरण सफ्ट कपी एक्सल अथवा वर्ड फाइल उपलब्ध गराउनु पर्नेछ। जस्तै यो उदाहरण छ यहाँ एउटा, कसरी लेख्ने भन्दा विद्यालयले यसरी क्रम सङ्ख्या, नाम, विद्यार्थी, शिक्षक, कर्मचारीको नाम, अब के हो, कुन हो, विद्यार्थी हो कि शिक्षक हो कि कर्मचारी हो कि को हो, यसरी राख्ने। यहाँ अभिभावक भए अभिभावक कुन कक्षाको अभिभावक हो, कक्षा उल्लेख गर्ने। त्यसै गरेर अभिभावकको मोबाइल नम्बर, यहाँ मोबाइल नम्बर अथवा चाहिँ अभिभावकले प्रयोग गर्ने भएमा विद्यार्थीको नाम उल्लेख गर्ने भनेर चाहिँ यहाँ विद्यार्थीको नाम उल्लेख गर्ने। यसरी नै मोबाइल नम्बर कति हो त्यो राखेर चाहिँ यसरी फर्म भर्ने। जस्तै अब यहाँ 1 नम्बर रामबहादुर लामा विद्यार्थी रहेछ कक्षा 1मा, अनि यसरी चाहिँ उसको मोबाइल नम्बर यसरी भयो। यस्तै गरेर अब शिवराम भण्डारी अभिभावक हो, कक्षा 3 को विद्यार्थीको अभिभावक, अनि सीता भण्डारी उसले चाहिँ विद्यार्थीको अभिभावकले प्रयोग गर्ने भएमा यसरी नाम लेख्ने, यसरी फोन नम्बरहरू राखियो। यसरी सबै कुराहरू राखेर जानकारी गराएर गरियो। अब यस पछाडि हामीले के के उपलब्ध हुन्छ त भन्दा यो सियुजी प्याकेजबाट एकदम निःशुल्क जस्तै हो। एक महिनाको लागि जम्मा 99 रुपैयाँमा एक महिनासम्म हामीले अनलिमिटेड पाठशाला सियुजी सिम अथवा यसको माध्यमबाट हामीले चाहिँ एक महिनासम्म कुराकानी मजाले कुराकानी गरेर शिक्षण गर्न सक्छौँ। फोनको माध्यमबाट पनि शिक्षण हुन्छ भनेर यति बेला चाहिँ व्यापक रूपमा चर्चा आइरहेको छ। पहिलो नम्बरमा अनलाइन शिक्षणको माध्यमबाट शिक्षण गर्ने, दोस्रो नम्बरमा यति अनलाइनबाट सम्भव हुँदैन भनेदेखि हामीले म्यासेन्जर ग्रुपहरू बनाएर त्यसपछि म्यासेन्जर ग्रुपमा पनि सकिँदैन भने फोन नम्बर, फोनको माध्यमबाट पनि विद्यार्थीहरूलाई सम्पर्क गर्न सकिन्छ भन्ने कुरा जानकारी गर्न सकिन्छ। यसरी चाहिँ हामीले यो जानकारी गराइसकेपछि यसरी हामीले यो जानकारी गऱ्यौँ। यसरी 3 महिनाको लागि हामीले 297 रुपियाँ, एक महिनाको 99 रुपियाँ भयो भने 3 महिनामा त्यो इन्टु 3 गर्दाखेरि 297 रुपियाँमा चाहिँ हामीले 3 महिनासम्म कुराकानी गर्न सक्छौँ। अब कुराकानी मात्रै हो कि अरू पनि सुविधा छ भन्ने विषयमा म जानकारी गराउन गइरहेको छु। यसको लागि हामीले एक महिनाको लागि अरू पनि छ, जस्तै voice call within CUG members भनेको अनलिमिटेड, सियुजी मेम्बरभित्र अनलिमिटेड कुराकानी गर्न मिल्छ। शिक्षक, विद्यार्थी तथा अभिभावकहरूसँग अनलिमिटेड कुराकानी गर्न मिल्यो एक महिनाको लागि। त्यसै गरेर यो data for accessing learning cehrd.edu.np मा 8 GB data चाहिँ निःशुल्क प्राप्त हुन्छ। यो डाटाको माध्यमबाट हामीले के गर्न सक्छौँ त भन्दा यो सिएचआरडीको वेबसाइटमा गएर यसरी यो सिएचआरडीमा गयौँ भने यहाँ धेरै कुराहरू हामीले जानकारी लिन सक्छौँ। यहाँ सिएचआरडी अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको यहाँ छ नेपाल सरकार, Ministry of Education Science and Technology, Centre for Education and Human Resource Development अथवा सिइएचआरडी शिक्षा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्रको वेबसाइटमा गइसकेपछि हामीले यहाँबाट यहाँको यो यहाँ गएर धेरै कुराहरू प्राप्त जानकारी लिन सक्छौँ। यहाँबाट चाहिँ हामीले थुप्रै कुराहरू जानकारी लिन सक्छौँ। यसको बारेमा चाहिँ यति मात्रै नभएर यसभित्र भएका कुराहरू हामीले खोज गर्न सक्छौँ। अनि यहाँ यति गरिसकेपछि अब हामीले यो साइटमा गएर सिकाइ चौतारी अथवा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सिकाइ चौतारी भन्नेमा यो सिएचआरडीको यो वेबसाइटमा गइसकेपछि अब हामीले निःशुल्क रूपमा यी कक्षाहरूका भिडियोहरू भयो, कथा भयो, हामीले यी कक्षाहरूका सबै विषयका ट्युटोरियल भिडियोहरू चाहिँ हामीले हेर्न सक्छौँ। यहाँ गएर चाहिँ निःशुल्क रूपमा यो भित्रका कक्षाहरू हामीले लिन सक्छौँ। कक्षा 10, कक्षा 8, 10 कक्षासम्म, कक्षा 1 देखि 10 कक्षासम्मका सबै कक्षाका भिडियोहरू उपलब्ध हुन्छ, शैक्षिक सामग्रीहरू उपलब्ध हुन्छ। यहाँबाट चाहिँ हामीले यस्ता जानकारीहरू प्राप्त गर्न सक्दछौँ। यो जानकारी प्राप्त गरिसकेपछि हामीले यहाँबाट निःशुल्क यही सिम कार्डको प्रयोग गरेर हामीले यो पनि निःशुल्क रूपमा चाहिँ प्राप्त गर्न सक्दछौँ। अब त्यस्तै गरेर मेन डाटा, अल टाइम डाटाको लागि 1 GB data छ, एसएमएस छ, 100वटा एसएमएस छ। त्यस्तै गरेर यो एसएमएस चाहिँ 3 इन्टु 30 यसरी चाहिँ यो सुविधाहरू यसरी उपलब्ध गराएको छ। यसको लागि थप जानकारी लिनको लागि चाहिँ विस्तृत जानकारी लिनको लागि यहाँहरूले यो कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। यो अध्ययन गरेर यहाँहरूले यो सियुजी सिम अथवा निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ। विस्तृत जानकारीको लागि यहाँहरूले यो सबै कुराहरू अध्ययन गर्नुहोला। अध्ययन गरेर यहाँहरूले यो आजै सिकाइ यहाँहरूले सिक्नको लागि सहजता प्राप्त हुन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू अनलाइनको पहुँचमा नहुने भाइ बहिनीहरूलाई पनि सिक्नको लागि सहजता प्राप्त हुन्छ भन्ने जानकारी गराउँदै यहाँहरू माझबाट यो छोटो जानकारीबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।